समुद्री सतहदेखि करिब 4100 मिटर उचाइमा रहेको सिन्धुपाल्चोक जिल्लामा पर्ने एक अत्यन्तै सुन्दर र शान्त स्थान हो पाँचपोखरी। यहाँको प्राकृतिक सौन्दर्य र सांस्कृतिक धरोहरले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गरिरहेको छ। शान्तिका लागि साझा अभियान कोक्याफ केन्द्रीय स्वयंसेवक संयोजन समितिको संयोजकत्वमा पाँचपोखरी थाङपाल गाउँपालिका स्थित पाँचपोखरी पर्यटकीय क्षेत्रसम्म जलवायु परिवर्तन र जीविकोपार्जन विषयक अनुसन्धानमूलक कार्यक्रम सम्पन्न भएको छ।
जुन जलवायु परिवर्तनले गर्दा कतिखेर एकदम चापमा पानी आउने र बाढी पहिरो हुने र कतिखेर चाहिँ पानी पनि नआएर चाहिँ सुक्खा हुने भइरहेको रहेछ।
बसोबासका हिसाबले यस क्षेत्रमा प्राय तामाङ र शेर्पाको बाहुल्यता रहेको छ। ढकमक फुलेका फुलहरू, स्वच्छ र हरियाली वातावरणका साथै चारैतिर हिउँले ढाकिएका सेताम्य हिमालहरू यहाँका प्रमुख विशेषताहरू हुन्। यस क्षेत्रमा बसोबास गर्ने जनसमुदायलाई जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न उचित किसिमको जनचेतना एवं जलवायु परिवर्तन सम्बन्धी शिक्षाको अभाव रहेको छ। पर्यटकहरूको अनुभवलाई अर्थपूर्ण बनाउन स्थानीय जनसमुदायले भूमिका खेलिरहेका छन्। यसका साथसाथै होमस्टे तथा गाइडहरूको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ।
मेरो अनुरोध हो, फोहोर नफालौँ। फोहोरले गर्दा हामीलाई मात्र होइन, यो पर्यावरणलाई धेरै असर पुग्न जान्छ। अहिले यो जलवायु परिवर्तनले गर्दा हिमालमा हिउँ थोरै देखिन थालेको छ। यो हामीले सिर्जना गरेको समस्याहरू हुन्, यसको चाहिँ निवारण गर्नुपर्छ। हामी यसलाई सुधार्न सक्छौँ। कमसेकम आफूले उत्पादन गरेको यो प्लास्टिकजन्य फोहोरलाई चाहिँ आफ्नो झोलामा राखौँ अनि आफ्नो पकेटमा राखौँ। पहिलो डस्टबिन आफ्नो पकेट हो, लगेर उचित व्यवस्थित ठाउँहरूमा फालौँ।
पाँचपोखरी जस्ता क्षेत्रको संरक्षण यहाँका बासिन्दाको जीवनस्तर उकास्नका लागि स्थानीय, प्रादेशिक र सङ्घीय सरकारले योजनाबद्ध विकासका कार्यक्रम र रणनीतिहरू अपनाउनु पर्ने देखिन्छ। त्यस्तै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्नका लागि बिजुली बत्ती र सञ्चारको व्यवस्था पनि गर्नुपर्ने देखिन्छ।
टुरिज्म तान्नको लागि एउटा मेन गर्न सकिने भनेको हरेक होमस्टेमा एटलिस्ट वाइफाईको बन्दोबस्त र बत्ती चाहिँ अलिक सहज भयो भने त्यो चाहिँ अर्को पर्यटक तान्नलाई चाहिँ एउटा फोर्स नै हुनसक्छ।
जलवायु परिवर्तनले गर्दा पानीको कमी, उच्च तापक्रम, बेमौसमी उच्च वर्षा आदिले यहाँका कृषकहरूको जीवनयापनमा असर पुर्याएको छ। यसले गर्दा कृषकहरूले आफ्नो परम्परागत कृषि प्रणालीमा पनि समस्याको सामना गर्नु परेको छ।
अनि तपाईँको ठ्याक्कै वैशाखमा हिउँ पऱ्यो, त्योभन्दा अगाडि पर्नुपर्ने वैशाखमा हिउँ पऱ्यो। अहिले चाहिँ फेरि अस्ति कार्तिकमा हिउँ पऱ्यो, अनि फेरि अहिले फेरि पुसमा छैन। यहाँ प्रायः जस्तो आउने भनेको नेपाली नै हो। अब नेपालीले नै चलेको हो पाँचपोखरी, विदेशीले होइन।
यस क्षेत्रको व्यवस्थापन र प्रवर्धन गर्न सकिएको खण्डमा रोजगारी र आर्थिक वृद्धिको प्रबल सम्भावना देखिन्छ। जलवायु परिवर्तनको लडाईँ केवल एक समुदायको मात्र होइन, यो सबैको साझा प्रयास हो।